हाम्रो पार्टीको विधानमा व्यवस्था भएअनुसारको विधान अधिवेशन, विधान महाधिवेशन हामीले असोजको 4, 5 र 6 गते निर्णय गर्ने निर्णय गरेका थियौँ र आजको बैठकले समय अलिकति नपुग्ने, खास गरिकन दस्तावेजहरूको तयारी र छलफललाई समय अलिकति नपुग्ने कुराको महसुस गर्दै विधान महाधिवेशनको मिति केही संशोधन गरेको छ। अब विधान महाधिवेशन असोजको 15, 16 र 17 गते काठमाडौँमा आयोजना हुनेछ र त्यसको निम्ति स्थायी समितिको बैठक असोजको 3 र 4 गते बस्नेछ। 3 र 4 गते बस्ने स्थायी कमिटीको बैठकमा विधान महाधिवेशनमा प्रस्तुत हुने विधान संशोधन सम्बन्धी प्रस्ताव, राजनीतिक प्रतिवेदन, सङ्गठनात्मक प्रतिवेदनहरू त्यो स्थायी समितिको बैठकमा प्रस्तुत हुनेछन् र स्थायी कमिटीले त्यसमाथि व्यापक छलफल गर्छ र स्थायी कमिटीबाट आएका सुझावहरूलाई समेत राखेर केन्द्रीय कमिटीको बैठक असोजको 8 र 9 गते आयोजना हुनेछ र त्यो केन्द्रीय कमिटीमा यी सबै दस्तावेजहरूमाथि छलफल भएर त्यसलाई केन्द्रीय कमिटीको दस्तावेजको रूपमा विधान महाधिवेशनमा प्रस्तुत गरिनेछ। यो विधान महाधिवेशनमा को को भाग लिन्छन्, यो एउटा महत्त्वपूर्ण कुरा छ। हाम्रो विधानको व्यवस्थाले प्रतिनिधि परिषदका सदस्यहरू विधान महाधिवेशनको प्रतिनिधि हुन्छन् भनेको थियो, तर अहिले प्रतिनिधि परिषद बनिसकेको अवस्था छैन, किनकि 9 राष्ट्रिय महाधिवेशनपछि प्रतिनिधि परिषदको चुनाव भएन र पार्टी एकता, निर्वाचन लगायतका कुरा भइसकेपछि हामी अगाडि बढ्यौँ र प्रतिनिधि परिषद गठन हुन पाएन। त्यसो हुँदा हामीले विधानमा भएको व्यवस्थालाई केही परिवर्तन गरेका छौँ र त्यसलाई बाधा अड्काउ फुकाउको प्रावधान अनुसार अगाडि बढ्ने र त्यसलाई केन्द्रीय कमिटीमा प्रस्तावको रूपमा लाने, केन्द्रीय कमिटीले बाधा अड्काउ फुकाउ गर्न सक्छ। यसरी गर्दा अब विधान अधिवेशनमा भाग लिने क्षेत्र यो संसार हुनेछ। केन्द्रीय कमिटी र केन्द्रीय कमिटीका पदाधिकारी सदस्यहरू, केन्द्रीय अनुशासन आयोग, केन्द्रीय लेखा परीक्षण आयोग, निर्वाचन आयोग, केन्द्रीय सल्लाहकार परिषद र ज्येष्ठ कम्युनिस्ट मञ्चका पदाधिकारी तथा सदस्यहरू, केन्द्रीय विभागबाट सचिव लगायत 15 जना, एउटा विभागबाट 15 जनाको सङ्ख्याले भाग लिनेछ। प्रदेश कमिटी र सो सरह मान्यता पाएका विशेष कमिटीका पदाधिकारी तथा सदस्यहरू, जिल्ला कमिटी र जिल्ला कमिटी सरह मान्यता पाएका जिल्ला कमिटीका पदाधिकारी तथा सदस्यहरू यसमा भाग लिनेछन्। त्यस्तै भूगोलमा प्रत्येक जिल्लाको निर्वाचन क्षेत्रबाट प्रतिनिधित्व हुने गरी एकजना सदस्य, एकजना महिला सदस्य, जिल्लाको प्रतिनिधित्व हुने गरी कम्तीमा पनि एकजना दलित सदस्यले भाग लिनुहुनेछ। त्यस्तै पार्टीका घोषित जनवर्गीय सङ्गठनको केन्द्रीय पदाधिकारीहरू मध्येबाट 10 जना, प्रत्येक जनसङ्गठनबाट 10 जनाको दरले भाग लिनुहुनेछ। त्यस्तै पार्टी सदस्य रहनुभएका प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य, प्रदेश सभाका सदस्य, जिल्ला समन्वय समितिका प्रमुख र उपप्रमुख, त्यस्तै महानगरपालिका, उपमहानगरपालिका, नगरपालिकाका प्रमुख र उपप्रमुख, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्षहरूले पनि यो प्रतिनिधि परिषदको बैठकमा भाग लिनुहुनेछ। त्यस्तै गरिकन कतिपय अब यति गर्दा पनि हामीले ल्याउनै पर्ने, भाग लिनुपर्ने साथीहरू छुट्न सक्नुहुन्छ। यो पार्टीको एकीकरणको प्रक्रियामा विभिन्न पार्टीबाट नेकपा एमालेमा आबद्ध हुनुभएका कमरेडहरू हुनुहुन्छ। पार्टीभित्र देखिएको समस्या हल गर्ने क्रममा कतिपय कमरेडहरू पार्टी कमिटीमा सङ्गठित नभइसकेको अवस्था छ, समावेशिता मिलाउनु पर्नेछ। त्यो सबै कुराको लागि कुल प्रतिनिधिको 10% केन्द्रीय कमिटीले मनोनित गर्छ। यसरी चाहिँ हाम्रो विधान महाधिवेशनमा यी सबै सङ्ख्या जोड्दा करिब 3000 प्रतिनिधिहरूले भाग लिनुहुनेछ र यो चाहिँ असोजको 15, 16 र 17 गते सम्पन्न हुनेछ। आजको एउटा महत्त्वपूर्ण निर्णय यो हो। त्यसपछि केही प्रस्तावहरू हामीले पास गरेका छौँ। त्यसमा त्यो प्रस्तावलाई लिखित रूपमा पनि तपाईँहरूलाई हामी पठाउँछौँ प्रेस विज्ञप्तिको माध्यमबाट। पहिलो हाम्रो प्रस्ताव छ, हिजो मात्रै प्रतिनिधि सभामा प्रमुख प्रतिपक्षी दल नेकपा एमाले विशेष गरिकन हाम्रो पार्टी विभाजनको निम्ति सभामुखले गर्नुभएको क्रियाकलापको सन्दर्भमा सभामुखप्रति हाम्रो जुन विरोध थियो संसदमा त्यो कायम रहेको अवस्थामा सरकारको तर्फबाट प्रतिस्थापन विधेयक मार्फत नयाँ बजेट प्रस्तुत गर्ने काम भयो। यो बिल्कुलै यो चाहिँ असंसदीय काम भयो, यो सत्तापक्षको बलमिच्याइ भयो भन्ने हाम्रो निष्कर्ष छ। र कुनै पनि विधेयकहरू त्यसमा पनि बजेट जस्तो कुराहरू प्रस्तुत गर्दा त्यसको एउटा पूर्व सूचना दिनुपर्ने हुन्छ संसदमा, त्यसको लागि प्रतिपक्षी दलसँग आवश्यक सहकार्य गर्नुपर्ने हुन्छ। त्यो कुनै पनि कुरा नगरिकन हठात छापामार शैलीमा प्रतिस्थापन विधेयक मार्फत बजेट ल्याइयो र त्यो बजेटमा विगतको सरकारले ल्याएका कतिपय लोकप्रिय कार्यक्रमहरूलाई कटौती गरिएको छ। त्यसमा पनि विकास निर्माणका सडक आयोजना, पूर्वाधार निर्माण लगायतका लोकप्रिय कार्यक्रमहरूलाई कटौती गर्ने काम गरिएको छ र कतिपय आयोजनाहरू हचुवाका भरमा त्यसको कुनै छलफल, अन्तर्क्रिया र त्यसको तहगत सरकारी संयन्त्रबाट कुनै सिफारिस नभइकन हचुवाका भरमा कतिपय आयोजनाहरू समावेश गर्ने काम भएको छ। र यसप्रति हाम्रो स्थायी कमिटीको बैठकले हाम्रो पार्टीले घोर आपत्ति गरेको छ। यसप्रति हाम्रो चाहिँ विमति छ र यसलाई अब हामी तुरुन्तै पार्टीको निकायबाट यो सम्बन्धी एउटा आधिकारिक धारणाहरू हामी छिटै सार्वजनिक गर्नेछौँ। त्यस्तै यो संसदमा, चालु संसदमा यहाँहरू सबैलाई थाहा छ हाम्रा केही विमतिहरू छन्। विशेष गरिकन सभामुखले हाम्रो पार्टीको विभाजनको निम्ति खेल्नुभएको भूमिकाप्रति हाम्रो टिप्पणी छ, सभामुखको निष्पक्षतामाथि हाम्रो टिप्पणी छ। सभामुखले संसदलाई जसरी एउटा विश्वासमा लिएर चल्नु पर्थ्यो त्यसरी चलिराख्नु भएको छैन, त्यसप्रति हाम्रो टिप्पणी छ। उहाँ सत्तापक्षको एउटा प्रतिनिधि जस्तो भएर काम गरिरहनु भएको छ, त्यसप्रति हाम्रो टिप्पणी छ र त्यसमा लगातार हामी संसदमा आफ्नो विरोध अगाडि बढाइरहेका छौँ। र हाम्रो यो विरोध एउटा संसदीय मूल्य मान्यता अन्तर्गत छ, शिष्ट छ, मर्यादित छ र आजको बैठकले हाम्रा सम्पूर्ण मान्य सदस्यहरूलाई त्यो संसदीय मूल्य मान्यता र नेकपा एमाले अवलम्बन गर्दै आएको एउटा मर्यादित र शिष्ट संस्कृतिभित्र बसेर विरोधलाई अगाडि बढाउनको निम्ति सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गरेको छ। र संसदमा नेकपा एमालेका मान्य सदस्यहरूले खेल्नुपर्ने भूमिकालाई अझै स्पष्ट गर्नको निम्ति भोलि अपराह्न 12 बजे संसदीय दलको बैठक पनि आयोजना गर्ने र मान्य सदस्यज्यूहरूलाई पछिल्ला घटनाक्रमहरू र विषयवस्तुहरूमा थप स्पष्ट गर्ने र भूमिकालाई स्पष्ट गर्ने कुरा पनि आजको बैठकले गरेको छ। साथै अहिले सडकमा विभिन्न विषयवस्तुहरूको बारेमा आम जनसमुदायले चासो व्यक्त गर्नुभएको छ, सडकमा आउनुभएको छ, विरोध गर्नुभएको छ। तर हामीलाई के दुःख लागेको छ भने कतिपय ठाउँमा राज्यको तर्फबाट, सरकारको तर्फबाट प्रदर्शनकारीहरूमाथि अनावश्यक बल प्रयोग गर्ने र परिस्थितिलाई भड्काउने, उत्तेजित बनाउने, धरपकड गर्ने, थुनछेक गर्ने, घाइते बनाउने जस्ता क्रियाकलापहरू हामीले देखिरहेका छौँ। सरकारका यी क्रियाकलापहरूको हामी निन्दा गर्छौँ, भर्त्सना गर्छौँ र आम नागरिकको शान्तिपूर्ण ढङ्गले विरोध प्रदर्शन गर्न पाउने नैसर्गिक अधिकारलाई कुण्ठित नगर्न सरकारको गम्भीर ध्यान आकर्षण हामीले गरेका छौँ। साथै विरोध प्रदर्शनमा उत्रिनुभएका जनसमुदायलाई पनि एउटा परिस्थितिलाई नभड्काइकन, उत्तेजित नबनाइकन आफ्ना विषयवस्तुलाई शिष्ट र मर्यादित ढङ्गले प्रस्तुत गर्न हाम्रो बैठकले उहाँहरूलाई पनि अपिल गर्ने निर्णय गरेको छ। धेरै सजिलो कुरा हो नि, एमाले त एकदम मर्यादित हुन्छ, शिष्ट हुन्छ, होइन?
कानमा चढेर माथि उक्लिन खोज्नेदेखि माइकले हान्नेसम्मको प्रयासहरू भएको भन्ने समाचार बाहिर देखियो, हामीले देख्न पनि सक्यौँ।
कहाँ माइकले हान्नु? तपाईँको क्यामेरा अन्त्य गयो क्या हो त्यो बेला? कहाँ हान्या छैन, हान्न खोजेँ भन्नुभयो।
होइन, उहाँले नै स्वीकारेको कुरा हो।
त्यस कारणले हामीले हाम्रो मान्य साथीहरूलाई त्यस कारणले हाम्रो विरोधको सीमा के हो भन्ने कुरा प्रश्न गर्न भोलि संसदीय दलको बैठक त्यस कारणले पनि हामीले आयोजना गरेका छौँ।
हान्न खोज्नुलाई चाहिँ शिष्ट नै भन्न सकिन्छ।
हामीलाई थाहा छ संसदभित्रको सीमा के हो। नेकपा एमाले एउटा परिपक्व संसदीय पार्टी हो, संसदीय दल हो, त्यसैले मान्यज्यूहरूलाई हामी त्यो ध्यान आकर्षण गर्छौँ। तर सँगसँगै यो पनि कुरा हो कि सत्तापक्ष जसरी एकलौटी ढङ्गले जान खोजेको छ र सभामुखले निष्पक्ष ढङ्गले जसरी जानुपर्थ्यो जानुभएको छैन। यसले भोलि कहाँ पुर्याउनु छ संसदलाई भन्न सकिँदैन। तर एमाले जिम्मेवार र जवाफदेहितापूर्ण त्यो पार्टी भएको हुनाले त्यसप्रति हामी ध्यान दिन्छौँ। तर परिस्थितिलाई उत्तेजित बनाउने काम सत्तापक्ष र सभामुखको तर्फबाट भएको छ। भोलि संसदमा कुनै अप्रिय घटना घट्यो भने त्यो सत्तापक्ष र सभामुखको जिम्मेवारीभित्र पर्छ। होइन, संसदमा हाम्रो विरोध जुन ढाँचामा गएको छ अहिले हामी त्यसरी नै जान्छौँ। भोलि सभामुखज्यूले कुनै पहल कदमी लिनुभयो, समस्याको हल निकाल्नको निम्ति उहाँले कोसिस गर्नुभयो, एउटा सकारात्मक दिशा उहाँले समाउनु भयो भने त्यति बेला नै हामी सोचौँला। अहिले हाम्रो विरोधको कार्यक्रम यथावत छ। सभामुखले हाम्रो संसदीय दलको नेतासँग, संसदका पदाधिकारीसँग आएर छलफल गर्नु पर्यो। त्यहाँ निश्चित हुन्छ कि कसरी यो हल गर्ने। जब उहाँ हल गर्ने कुरामा ध्यान दिनुभएको छैन, अग्रसरता लिनुभएको छैन भनेपछि त हाम्रो विरोध त यथावत हुन्छ। उहाँले हाम्रो दलसँग कुरा गर्नुभएको छैन। पहिलो दिनको बैठकको दिन कार्यव्यवस्था समिति राख्नुभएको हो, त्यसपछि कार्यव्यवस्था समिति डाक्नु पनि भएको छैन। कार्यव्यवस्था समिति भनेको एमालेको मात्रै हुँदैन, कार्यव्यवस्था समितिमा संसदमा प्रतिनिधित्व गर्ने सबै दलहरू हुन्छन्। त्यहाँ एमालेसँग मात्रै उहाँले अलग छलफल गर्नुभएको छैन। विधानका केही प्रावधानहरू समयअनुकूल बदलिन्छन् नै, त्यसको प्रस्ताव हामी स्थायी कमिटीको बैठक जुन असोजको 3 र 4 गते बोलाइएको छ, त्यो 3 र 4 गतेको बैठकमा विधान संशोधन सम्बन्धी प्रस्तावहरू पेश हुन्छ र त्यहाँ हामी छलफल गर्छौँ।